सबैजना छौँ। सो एक्चुअली सबैजनालाई स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम it's kind of semi formal भनौँ, एकदमै फर्मल पनि होइन, एकदमै इन्फर्मल पनि होइन। सो हामी एकदमै सेमी फर्मल वेमा अगाडि बढ्नेछौँ। तर सेमी फर्मल भन्दा भन्दै पनि हरेक कार्यक्रममा सबैभन्दा आकर्षकको केन्द्रबिन्दु भनेको चिफ गेस्ट नै। चिफ गेस्ट बिना कुनै पनि कार्यक्रमहरू स्टार्ट हुन असम्भव छ। त्यो कारणले गर्दाखेरि आजको यस कार्यक्रममा एज ए चिफ गेस्टको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि र यस प्रोग्रामको शोभा बढाइदिनु हुनको लागि म नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष राजकुमार राईज्यूलाई अनुरोध गर्न चाहन्छु। गर्न चाहन्छु। सो फाइनली नेपाली फिल्महरू बन्दै गरेको अवस्था छ, निकै नै राम्रो राम्रो फिल्महरू बनिरहेका छन् र एउटा अर्को कोसे ढुङ्गा हुन साबित होस् भन्न चाहन्छु कथा काठमाडौँ। And for this, of course, जो हाम्रो इन्ट्रोडक्सन दिन जरुरी छैन, किनभने अलरेडी अगाडि स्टेजमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। Deshraj Joshi Shrestha, script writer and director of कथा काठमाडौँको सङ्गीता श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। सो अरू धेरै साथीहरू यो फिल्मसँग जोडिनु भएको छ, तर पनि आज हामीले यो स्टेजमा तपाईँले कथा काठमाडौँको एउटा फ्यामिलीलाई देख्नु भएको छ। So finally, it's the official announcement of a film, कथा काठमाडौँ। कृपया ताली बजाइदिनु होला। सो हाम्रो यो poster release, first poster release भनौँ र it's the official announcement of upcoming Nepali film कथा काठमाडौँ। Thank you so much. I think फोटोग्राफ्सको लागि सेटिस्फाइड हुनुहुन्छ जुन क्यारेक्टर तपाईँ गर्दै हुनुहुन्छ?
एकदमै, र एकदमै गाह्रो हुनेवाला छ मलाई, यो चाहिँ थाहा छ मलाई।
र यो फिल्मबाट के कस्तो एक्सपेक्टेसन छ तपाईँको?
एक्सपेक्टेसन त खै के भन्नु, जस एउटा राम्रो फिल्म चाहिँ बन्नेछ, त्यही नै हो।
फर्स्ट अफ अल, उपस्थित सबैमा मेरो एकदम न्यानो नमस्कार। Thank you so much for being a part of our event today. Sangita दिदी, congratulations. I know this is your baby. तपाईँको बेबी स्टेप्सदेखि जब उहाँले सुरुवात गर्नुभएको थियो, त्यतिखेरदेखि she's been talking to me about the film, about my character, about all the characters. देखिनको लागि चाहिँ कति धेरै कास्ट छ, सो कस्तो होला फिल्म जस्तो हुन्छ होइन, but I know how Sangita दिदी हेज वर्कड हरेक क्यारेक्टरको इन डेप्थ एनालिसिस गर्दाखेरि। र प्रमोदले भन्यो it's a difficult character for him, संजोगले भन्यो similarly it's a very difficult character for me as well in this film. र I think हामी सबैजनाको लागि चाहिँ सी is chosen characters जसले चाहिँ the true actor inside of you, if you have it inside of you, लाई बाहिर निकाल्ने खालेको पर्फर्मेन्स निस्किने खालेको स्क्रिप्ट छ for all of us, for all of our characters. र कथा काठमाडौँ भने जस्तै ब्युटिफुल स्टोरिज पक्कै पनि लिएर आउनुहुन्छ उहाँले, and it's her own stories, उहाँले आफै लेख्नु भएको छ। सङ्गीता दिदीलाई चिनेको 13 वर्ष भयो। I have worked with her ever since I started working in showbiz. बिचमा उहाँसँग धेरै म्युजिक भिडियोजहरू पनि गरेँ, धेरैचोटि उहाँले मेरो इन्टरभ्यू लिनुभएको छ। सो I know जुन लेभलको dedication and hard work she puts into her work. उहाँ यस्तो डिरेक्टर हुनुहुन्छ कि म्युजिक भिडियोमा पनि स्टोरी बोर्ड लिएर आउनुहुन्छ होइन, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ भनेर। So that's how I have worked with her. लुजा दाईसँग पनि धेरैचोटि काम गर्न पाएँ। Even he has a very good chemistry with Sangita दिदी, so I think they are a perfect pair for this film. My third time as a pair with Pramod, so it's always so beautiful working with him. I think हाम्रो on screen chemistry एकदम तगडा हुनेछ यसपालि पनि। संजोगसँग फर्स्ट टाइम, सन्ध्यासँग first time. Ayushman is my darling, I worked with him so many times. तर it's such a beautiful cast and I'm really excited, really looking forward for this movie. So all the best to all of us and congratulations, Sangita दिदी.
कथा काठमाडौँ नाम नै यस्तो राम्रो छ। एन्ड फर्स्टमा चाहिँ सङ्गीता दिजूले नानु यस्तोको यो क्यारेक्टर छ है तिम्रो भन्ने बित्तिकै ओके दिजु I'm gonna do this भनेर चाहिँ चुज गरेँ मैले। I am very comfortable. First of all त सङ्गीता दिजूले हामीलाई वर्कसप गराइरहनु भएको छ है। सो त्यसमा नै के चाहिन्छ नानु, के भइरहेछ, कस्तो अप्ठ्यारो हुन्छ नि, अब बिङ अ लेडी उहाँले बुझिरहनु भएको छ। सो हामीले वर्कसप पनि गरिसक्यौँ। संजोग is my friend, पहिल्यैदेखिको साथी, सो उसँगै मेरो पेयर हुँदैछ I think. So yes, ऊ चाहिँ मेरो एकदम राम्रो साथी हो। प्रमोदजीसँग उहाँले मलाई गाइड गरिरहनु भएको छ and I am really excited to work with Priyanka Karki and Ayushman is my really good friend and I love all of them, so I am really excited to work with everyone.
अरूभन्दा पनि मलाई पनि सङ्गीता दिदीले नै अप्रोच गर्नुभएको थियो होइन। अनि त्योभन्दा अगाडि चाहिँ मलाई के भन्न मन लागिरहेको छ भने यहाँ भएका सबै उपस्थित भएका सबैजनालाई चाहिँ मैले धन्यवाद भन्न चाहन्छु। And to answer your question, मलाई सबै जुन पनि स्टोरी अहिलेसम्म आएका छन् सबै राम्रा थिए होइन। अहिले चाहिँ मलाई कस्तो लागेको थियो भने उहाँले मलाई जुन स्टोरी सुनाउनु भएको थियो त्यसमा चाहिँ त्यो क्यारेक्टरलाई निभाउन चाहिँ मैले पहिला पनि भनेको छु, मलाई त्यो च्यालेन्ज होस् होइन। अनि उहाँले पनि बुझिसक्नु भएको थियो कि मलाई च्यालेन्ज हुन्छ भनेर। अनि मलाई चाहिँ अरूसँग कम्पिट भन्दा पनि आफैसँग कम्पिट गर्ने चाहिँ मेरो एउटा बानी, त्यही कारणले यो स्क्रिप्टले चाहिँ मलाई गराउँछ भनेर चाहिँ मैले यसलाई चाहिँ चुज गरेको भन्न चाहन्छु।
सबैभन्दा पहिले thank you so much सबैजनालाई जो हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, प्रमुख अतिथि, हाम्रो सम्पूर्ण अतिथि अनि मिडियाका साथीहरू। म एकदमै नर्भस भइरहेको छु, मलाई थाहा छ, I don't know किन, तर म एकदमै नर्भस भइरहेको छु। त्यो सायद यस कारणले किनकि योभन्दा अगाडि चाहिँ यस्तो किसिमको प्रोग्राममा हलमा जाँदा म त्यहाँ हुन्थेँ, त्यहाँ बसेर यता हेर्थेँ, आज म यहाँ बसेर उता हेरिरहेको छु। सबैजना कस्तो डरलाग्दो देखिरहेको छु, डरलाग्दो यो वेमा किनकि जिम्मेवारी ठुलो थपिएको छ त्यसले गर्दाखेरि। र एक्साइटेडको कुरा गर्नुपर्दा यति ठुलो फ्यामिली तयार भएको छ, सुटिङभन्दा पनि पिकनिक हुन्छ होला सायद।
कथा काठमाडौँ त भनेको छ, यो कथा काठमाडौँले चाहिँ खास कुन सब्जेक्टलाई चाहिँ विषय उठाएको छ?
कथा काठमाडौँ तपाईँले सोध्नुभएको प्रश्न पनि यही हो। कथा काठमाडौँ हामीले टाइटल यस कारणले पनि दिएको किनकि एभ्री डे काठमाडौँमा तपाईँ हामी जो जोसँग भेट्छौँ, जो जोसँग ठोकिन्छौँ, उहाँहरू सबै पात्रहरू नै हुनुहुन्छ वास्तवमा भन्दा रियल लाइफको। सो रियल लाइफको ती पात्रहरूलाई चाहिँ उहाँहरू मार्फत चाहिँ कथा काठमाडौँ बनाएर प्रस्तुत गर्ने तयारी चाहिँ हामीले गरेका हौँ।
ए होइन होइन, त्यस्तो केही पनि होइन। मलाई यहाँ यो फिल्डमा जब म आएको थिएँ, मलाई कलाकार बनेर मलाई आउनु मन लागेको थियो, अहिले पनि मन छ होइन। मलाई धेरैवटा अफरहरू आएका थिए, तर मैले त्यसलाई सबैलाई यस भन्नु पनि मिलेन, नो भन्नु पनि मिलेन। मलाई कुनै हतारमा काम गर्न मन थिएन। मलाई त्यो तात्तातै खायो भने जिब्रो पोल्छ भनेर पनि मलाई थाहा थियो होइन। मैले सिकेको चाहिँ छु त्यो एउटा कुरा। अनि कथा काठमाडौँको मलाई जब स्क्रिप्ट आयो, मैले त्यो पढेँ राम्ररी, त्यो क्यारेक्टरलाई निभाउन मलाई मन लाग्यो भित्रैबाट। अब त्यो त आफ्नो एउटा आत्मविश्वास निकाल्नु पऱ्यो नि एउटा चिज गर्नुको लागि, त्यो आत्मविश्वासको खोजीमा चाहिँ थिएँ भनेर भन्छु म। Thank you.
मोटो रकम माग्नु भएको भन्ने कुरा थियो, त्यो चाहिँ गलत थियो कि के हो खासमा?
त्यो गलतै भन्न चाहन्छु, किनकि मैले मेरो यो एक्टिङसँगै मैले मोडलिङ पनि गर्दैछु, अरू कुनै अरू कामहरू पनि छन् होइन, त्यसलाई सबैलाई एउटा ब्यालेन्समा राखेर मैले काम गर्न खोज्दै थिएँ, त्यही नै हो। Thank you.
National women day र एकजना केटी मान्छे म आफू पनि भएको कारणले सम्पूर्ण संसारभरिका सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ डेडिकेट गर्दै यो सुट हामीले मार्च 8बाट चाहिँ सुरु गर्दैछौँ। र कथा काठमाडौँको बारेमा अरू भन्नुपर्दाखेरि नर्मली हामी आफूलाई मनपर्ने एकजना कलाकारको फिल्म हेर्नु पर्दाखेरि एउटा फिल्म रोज्नुपर्ने हुन्छ, तर यो फिल्ममा तपाईँलाई मनपर्ने धेरै कलाकारहरू एकसाथ एउटा फिल्ममा हुनुहुन्छ। र अर्को कुरा, कथा काठमाडौँ तिनवटा फरक फरक कथाहरू बिचको एउटा फिल्म हो। नर्मली हामी धेरै कलाकारहरूको साथमा एउटा फिल्म बनाउँछौँ भने यो चाहिँ तिनवटा बेग्ला बेग्लै फिल्महरूको चाहिँ एउटा फिल्म हो। तर
तपाईँले यसअगाडि बनाएका ती सर्ट मुभीहरूको इन्फ्लुएन्सर अथवा त्यसलाई फिक्सनमा कसरी ट्रान्सफर्म गर्नुभएको छ फिचरमा?
सबै कुराहरू अहिले भनि नहालौँ कि तर भन्नुपर्दा सर्ट फिल्मको जुन तपाईँले कुरा गर्नुभयो, सर्ट फिल्म टेलिभिजनको लागि बनाइएको थियो, आफ्नै किसिमको कथाहरू थियो त्यसमा। तर फिचर फिल्म जुन अहिले तयारी गरेका छौँ, तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट फिल्म भए तापनि हरेक फिल्म हरेक फिल्मसँग कनेक्टेड छ, हरेक क्यारेक्टर अर्को क्यारेक्टरसँग कनेक्टेड छ। सो यसरी कनेक्ट गरेर चाहिँ डिफ्रेन्ट कथाहरूलाई चाहिँ बुनेर एउटा फिल्म चाहिँ बनाइएको हो कथा काठमाडौँ। अहिले नि क्यालकुलेट गरिहाल्ने बेला चाहिँ भएको छैन कि। Thank you.
फिल्मको प्रोड्युसर विजय राईलाई स्टेजमा निम्त्याउन चाहन्छु। केही शुभकामना, केही उहाँको वर्ड्सहरू सँगसँगै।
थियो। तर त्यो टाइममा चाहिँ चलचित्र इन्डस्ट्रिज मात्रै थियो, त्यसमा खासै केही रिटर्न देखेको थिएन हामीले। तर अब हाम्रो नेपालको चलचित्र इन्डस्ट्री पनि एउटा लेभलमा आएको छ कि केही रिटर्न लिन सकिन्छ भन्ने एउटा लेभलमा आइसकेको छ। त्यसले गर्दा नै हामीले नयाँ जर्नी हामीले स्टार्ट गरेको छौँ विथ हाम्रो कलाकारहरू। सो तपाईँहरूको साथ सहयोग हामीलाई चाहिन्छ र वान सेकेन्ड तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित भइदिएकोमा। र यति भन्दै आजको आफ्नो यो प्रोग्राम सायद समाप्त भयो होला। यसपछि हस्, thank you, thank you.